नमस्कार। मेरो भिडियोलाई हजुरहरूले केही पनि गर्नु पर्दैन। मेरो भिडियोलाई हजुरहरूले केही पनि गर्नु पर्दैन, तर एसकेएम पार्टीलाई माया गर्ने मान्छे र एसकेएम पार्टीका साथीहरूले गंगाराम चापागाईको भिडियो आयो भने सपोर्ट मात्रै गरिदिनु, अरू केही पनि गर्नु पर्दैन। यतिमै मलाई काफी छ। र अब मेरा कुरा सुरु गर्न हजुरहरूलाई अनुमति लिन चाहन्छु। खालि दुईटा विषय छ, दुईटा विषयमा बोल्छु। 10 देखि 12 मिनटसम्म हजुरहरूलाई ओगट्न पो खोज्दैछु त म त। दुईटा विषयमा बोल्छु, तर विषय जटिल छन् र अब सुरु गर्नु पर्यो। अस्ति एउटा भिडियो भाइरल भएको थियो 2-3 दिन अगाडि। कसको भन्दा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयले सोरेङको फरेस्ट डिपार्टमेन्टको ड्राइभरले अगस्त, अब आउने 2025 को अगस्तमा एक वर्ष हुँदो रहेछ तलब नपाएको। यस विषयमा मुख्यमन्त्रीले बहुत गम्भीर विषयमा यो कुरा बोल्नु भएको थियो। मुख्यमन्त्रीलाई जम्मै कुरा थाहा हुँदैन, तर उहाँलाई कसैले भनिदियो भने मात्रै थाहा हुन्छ। किनभने यहाँ सिक्किममा भोटर्स 4 लाख 4.5 लाख जस्तो भोटर छन् सिक्किममा भोट हाल्ने मान्छे। उहाँहरू सबैको मुख्यमन्त्री उहाँ, अनि व्यापारी होइन, बाहिरबाट आएर बस्नु भएका व्यापारी दाजुभाइहरू सबैको मुख्यमन्त्री उहाँ भएको कारणले गर्दा मुख्यमन्त्रीलाई जम्मैका घरमा के के हुन्छ त्यो कुरो थाहा हुँदैन। यो मैले गम्भीर विषयमा बोल्दैछु, तपाईँहरूले हेर्दै जानुहोला, सुन्दै जानुहोला। र त्यो फरेस्टको ड्राइभरलाई तलब नदिने जुन अफिसर छ, यो अफसरलाई पनि एक साल जसरी त्यो ड्राइभर भाइ तडप्यो त्यसरी नै तडपाउनु पर्छ भनेर सीएम साहबले आदेश दिनुभएको थियो त्यहाँ। अनि उहाँले के भन्नुभएको थियो भन्नुहोस् त? यस्तो गरिब मान्छेले, एउटा गरिब मान्छे, ड्राइभर गरिब हुन्छ, ऊ एमआर पनि हुन सक्छ, ऊ वर्क चार्ज पनि हुन सक्छ, रेगुलरै हुँदा पनि ड्राइभर मान्छे गरिबै हुन्छ। अनि गरिबको माया गरेर यो ड्राइभरले हेर्नुहोस् एक वर्षसम्म उसको घर कसरी चलायो होला। बीचमा उसले बा आवेशमा आएर तलब नपाएको उसमा गएर आएर बा तलमाथि केही गरेको भए के हुन्थ्यो होला भनेर मुख्यमन्त्रीले त एउटा सिक्किमको बाउ, सिक्किमको लिडर्स तपाईँ हामीले बनाएको मुख्यमन्त्रीले त्यति कुरा चिन्तित गर्न पाउनुहुन्छ। उहाँले एक वर्ष तलब रोकिदिनु भनेर भन्नुभएको थियो। तर यस विषयमा एकजना एसडीएफ पार्टीको हो कि न त क्याप पार्टीकै मान्छे हुनुपर्छ, रिन्जिङ नर्बु भोटियाले हेर्दाखेरि त यसो हेर्दा त एजुकेटेड परेकै मान्छे हो हुन चाहिँ हो, तर राजनीतिमा ढङ्ग नपरेको रिन्जिङ नर्बु भोटियाले चाहिँ तुरुन्तै प्रेस विज्ञप्तिमा के भन्दै थियो भन्नुहोस् त? मुख्यमन्त्रीले किन लास पचाएको? आफै मुख्यमन्त्री भएर आफैले बजेट छुट्याउने मान्छे आफै भएर कसले तलब पाउँदैछ कसले तलब पाउँदै छैन सिक्किमको मुख्यमन्त्रीलाई थाहा हुँदैन, तपाईँलाई फाइनेन्स मिनिस्टर भएर भनेर उसले मुख्यमन्त्रीको आलोचना निकै गायो। हेर्नुहोस् है, निकै मुख्यमन्त्रीको आलोचना गर्यो, आफै मुख्यमन्त्री भएर, वित्त मन्त्री आफै भएर। यो तपाईँले यो किन बुझ पचाएको भन्ने कुरा मुख्यमन्त्रीलाई गर्दै थियो। अरे भाइ, तिमी जस्तो निम्न दर्जाको मान्छेले मुख्यमन्त्रीलाई यो प्रश्न गर्ने कुरै होइन नि हो साथी। कसरी मुख्यमन्त्रीले बुझ पचाएको छ त्यहाँनिर? यो भाइ मूर्ख हो कि सजन हो? तपाईँहरूको कुन गाउँमा छ अलिकति याद गर्नु है। यो फुस्के जस्तो लाग्यो मलाई त। सिक्किममा 82वटा डिपार्टमेन्ट छन्, 81 82वटा डिपार्टमेन्ट छन्। 82वटा डिपार्टमेन्टको 82वटा हेड हुन्छ, त्यो 82वटै बोस हुन्छ। जम्मैतिर मुख्यमन्त्रीकै आँखा पुग्दैन, पुग्नु पर्यो भने अफिसर राखेको के काम भयो? जम्मै डिपार्टमेन्टको 82वटै डिपार्टमेन्टमा चाहिँ मुख्यमन्त्री नै पुग्नु पर्यो, मुख्यमन्त्रीकै आँखा डुलाउनु पर्यो भने त्यो डिपार्टमेन्टको अफसरको काम के भयो? सबैतिर मुख्यमन्त्री नै पुग्नु पर्यो भने त स्कुलमा किन टिचर चाहियो?
किन हेडमास्टर चाहियो, किन प्रिन्सिपल चाहियो, फरेस्टमा किन आरओ चाहियो, पिडब्लुमा किन एजे चाहियो, पावरमा सेक्रेटरी किन चाहियो? अरे बाबा, यो कस्तो खालको पग्ला भाइ छौ? उहाँ मुख्यमन्त्री भ्याउनुहुन्न र त त्यसरी मान्छे राखेको छ त। अब त्यो ड्राइभर एमआर थियो कि वर्क चार्ज थियो, उसले तलब पाएको थियो कि थिएन? जम्मैतिर त उहाँ जान भ्याउनुहुन्न नि त मुख्यमन्त्री, उहाँलाई त दिँदैन त प्रशासनले, जम्मैतिर लुरलुर कुद्दा। यो भाइलाई राम्रोसँगले सम्झाइदिनु है के भन्न खोजेको। अनि एमआरमा काम गर्ने सबैको कुरा मुख्यमन्त्रीलाई थाहा हुँदैन, यो त कसैले भनिदिँदा मात्रै थाहा भएको कुरा हो, भन्नुपर्छ। जम्मै कुरा मुख्यमन्त्रीलाई थाहा हुने भए डिपार्टमेन्ट नै नराख्दा हुन्थ्यो, सबै मुख्यमन्त्रीले गर्नु थियो भने त। यो भाइको कुराले त त्यो कुरा आयो। तिम्रो पनि त घरमा कसले के गर्छ, को कता जान्छ, कसले के खान्छ, तिमीलाई सबै थाहा हुन्छ। तिम्रो भान्जा भान्जी कहाँ जान्छ, दिउँसो स्कुलमा गएर कोसँग लापा खेल्छ, कसको दोकानमा गएर के खान्छ, त्यो जम्मै त्यो रिन्जिङ भाइलाई थाहा हुन्छ? थाहा हुँदैन नि त। तिम्रो घरको त्यो 15-20 जना परिवार होला, जम्मै नातो गोतो गर्दा 20-25 जना होला, त्यति त आफूलाई थाहा हुँदैन। पछि सिक्किमको जम्मै कुरा सानो सानो कुरा हो, यो कसरी मुख्यमन्त्रीलाई थाहा हुन्छ? र यसरी फेरि फेरिदेखि चाहिँ रिन्जिङ भाइ मुख्यमन्त्रीलाई औल्याएर यस्ता बगमफुसे कुरा नगर्नु, यस्तो कुरा तिमीहरूले गर्न सुहाउँदैन। र यो भाइकोमा पनि यो मैले बोल्दै गरेको कुरा तपाईहरुले सेयर गरिदिनु जरुरी छ, उसले पनि सुनोस्। अनि अब एउटा विषय सँगै अर्को विषय आयो। यहाँ अर्को विषय के छ भन्दाखेरि चाहिँ नयाँ सिक्किम समृद्धि सिक्किमको लोगो सिक्किम भारतमा विलय भएको 50 वर्ष पुगेको उपलक्ष्यमा एउटा समृद्धि सिक्किम नयाँ सिक्किमको लोगो बनाएको थियो सिक्किम सरकारले, हिजो अस्ति तपाईहरुले देख्नुभयो। अनि यो लोगो के भयो भन्नुहोस् त, यो लोगो त खालि सिक्किमका लागि बनाएको हो, यो सिक्किम सरकारको लागि सिक्किमको लागि बनाएको लोगो। तर यो लोगो के गर्यो भन्नुहोस् त, दार्जिलिङमा कोनी कुन चाहिँ कंग्रेसले कोनी के गर्थ्यो अरे, अनि उनीहरूले त्यो लोगो, यो सिक्किमको लोगो चोर्यो र उनीहरूको इन्भिटेसन कार्डको माथि लगाएछ। हेर्नुहोस् त, यो गैर कानुनी कारवाही हुनुपर्छ यस्तो व्यक्तिलाई। र उनीहरूमाथि एफआईआर पनि भयो, उनीहरूलाई पक्रेर पनि पुलिसले आफ्नो पन्जामा राखेको छ। अनि यिनीहरूलाई चाहिँ के भन्छु भने यो दार्जिलिङको त दार्जिलिङको भइगयो, अनि दार्जिलिङको मान्छेले के भन्दैछ भने हामी पनि सिक्किमकै हो नि, त्यो लोगो लगेर हामीले चलाउन पाउँदैनौँ, हामीले पनि 50 वर्षको वर्षगाँठ मनाउन पाइँदैन भनेर भन्दैछ। होइन, बौलाको हो कि सजन हो मान्छे? अब दार्जिलिङको मान्छेले चाहिँ त्यसो भन्दैछ है, सिक्किमको लोगो लगेर हामीले पनि चलाउन पाउँछौँ भन्दैछ। र त्यो बाहिरको मान्छे दुईजनाले जेसुकै गरोस्, सिक्किमको एकजना त्यहाँ गाभिएर यो लोगो चोरेको छ। यो त लोगो चोर पो त, सिक्किम सरकारको सिक्किमको लोगो, यो नयाँ सिक्किम समृद्धि सिक्किमको, सिक्किम 50 वर्ष भयो भारतमा गाभिएको, यस विषयमा बनाइएको लोगो थियो। यो लोगो चोरेर उनीहरूले इन्भिटेसन कार्डमा माथि लगाएको छ। यस्तो यस्तो दबदबा हुँदैछ सिक्किममा। यो चाहिँ कसले गर्दा भन्नुहोस् त, सिक्किमकै एकजना चोर भाइ, यो क्या हो, न्याउलो कि कोइली शर्मा भन्नेले यो अगाडि लागेर चाहिँ यो निकै भोक्दै थियो। यो हुन त यो दुई कौडीको मान्छे हो, गतिलो मान्छे होइन, तर यहाँ सिक्किममा चाहिँ यसकै विषयमा बेसी कुरा चर्चा परिचर्चा हुन थाल्यो। यो यस्तो यो डाकाले गर्न त केही पनि गर्न सक्दैन, तर के गर्यो, सिक्किमको बदनाम गर्दैछ, सिक्किमको बदनाम गर्दैछ यसले। अनि यो नोएल शर्मा भन्ने एसकेएम पार्टीको भनेर विपक्षीले दाबी गर्छ, तर यो एसकेएम पार्टीमा पहिला 19मा थियो, पक्का कुरा हो। त्यहाँदेखि यता कहाँ गयो, कता गयो, 24मा कता भोट हाल्यो, कहाँ पहिला गयो, त्यो एसकेएम पार्टीमा सरोकार छैन। एसकेएम पार्टीले यो व्यक्ति जान्दैन, अहिले जान्दैन। किन जान्दैन भन्नुहोस् त, एसकेएम पार्टीको मान्छेले एसकेएम पार्टीलाई भोट हाल्न मान्छेले एसकेएम पार्टीको र मुख्यमन्त्रीको विरोध गर्दैन, मुख्यमन्त्रीको सेक्रेटरीको विरोध गर्दैन, पोलिटिकल सेक्रेटरीको, सिक्किमको खस छेत्री बाहुनको विरोध गर्दैन सिक्किमको मान्छेले। तर त्यो पापिष्टले त त्यस्तो त्यस्तो कुरा गर्यो अस्ति। अनि यो अगाडि लागेर सिक्किमको लोगो चोरेको छ। यस विषयमा सिक्किम सरकारले यो व्यक्तिमाथि सशक्त कानुन लगाउनुपर्छ र सिक्किम पुलिसलाई हामी सिक्किमको जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्ता तस्करलाई चाहिँ पक्रेर खोरमा हाल्नेका कारणले गर्दा हजुरहरू सबैलाई सिक्किमे जनताको तर्फबाट सेल्युट दिन चाहन्छौँ। र मैले भनिहालेँ, यो मान्छे पहिला एसकेएम पार्टीमा थियो 19मा, त्यहाँदेखि यता के गर्यो कसो गर्यो, 24को चुनावमा म वफादार पश्चिम सिक्किमको मान्छे हुँ, यो मान्छे लुङचोक दरबदिनको हो, तर यो मान्छेले एनएम शेर्पा सिक्किम विधानसभाको अध्यक्ष महोदयलाई नाना थरी बोल्छ, तर यस्तो मान्छेले एसकेएम पार्टीलाई भोट हालेको छैन। र यो दरमदिन पश्चिम सिक्किममा यो मान्छे थिएन, उसको जग्गा जमिन त्यहाँ छ, घर छ, तर यो मान्छेले 24को भोट के गर्यो हामी जान्दैनौँ, हामी जान्दैन। कसैले पनि भोलिदेखि यो एसकेएम पार्टीको भनेर औँला उठाउने काम छैन। उसको भिडियो खोलेर हेर्नु, एसकेएम पार्टी विरोधी मान्छे हो यो। र यस्तो निम्न दर्जाको मान्छेको मैले कुरा गर्नु हुन्थेन, तर नगरी भएन, नगरी भएन। अनि यस्तो बौलाको कुरा कसैले पनि नसुन्नु, कसैले पनि कुरा नसुन्नु। सिक्किम र दार्जिलिङ आफ्नो आफ्नो स्थानमा अडिट छ। दार्जिलिङको आफ्नै अस्तित्व छ, दार्जिलिङको आफ्नै पहिचान छ, सिक्किमको आफ्नै अस्तित्व छ। 371 एफ ले सिक्किमलाई सधैँको लागि 371 एफ को परिधिमा बाँधेर राख्छ। जम्मू काश्मीरको जस्तो 370 होइन, जम्मू काश्मीरको जस्तो डुप्लिकेट त्यो 370 होइन, सिक्किमको चाहिँ ओरिजिनल हो 371 एफ चाहिँ। यो खेलाइची नठान्नु। सिक्किमका मुख्यमन्त्रीले तपाईहरुलाई बार बार भनिरहनु भएको छ। तपाईहरुले कसैले पनि यो कुरामा तपाईहरुले मन गणन्ते कुरा कसैको पनि नसुन्नु। यो दार्जिलिङ र सिक्किम विलय भन्ने कुरा ठुलो मान्छेले दार्जिलिङकोले गरेको छैन र ठुलो ठुलो मान्छेले सिक्किमले पनि गरेको छैन। या तपाईँ हामीले गर्दा हुने कुरो होइन यो भारत सरकारको हातमा पुग्छ। तर सिक्किमलाई दार्जिलिङसँग मिलाउन भारतको संविधानको धारा 371 एफले दिँदैन, दिँदैन। सिक्किम आफ्नै पहिचानमा अडिग छ। म तपाईहरुलाई एउटा सानो इक्जाम्पल दिएर तपाईहरुबाट बिदा लिन चाहन्छु। भन्नु, यहाँ हेर्नुहोस् त, तपाईँको नानीको डोमिसाइल बनाउनु पर्यो भने यहाँ कतिवटा कागज खोज्छ सिक्किममै पनि। भन्नुहोस् त, तपाईँको नानीको, तपाईँले जन्माएको नानी हो, तपाईँ बाउ हो, तपाईँको बाजे छन्, बराजु छन्, तपाईँको पर्जा यहाँ छ, र पनि डोमिसाइल बनाउन कतिवटा कागज चाहिन्छ? 13-14वटा कागज हाल्नुपर्छ एकजनाको डोमिसाइल बनाउँदा। अनि आइबीमा जान्छ 13-14वटा, अनि पुलिसमा जान्छ 12-13वटा गर्दा 24-25वटा कागज एउटा डोमिसाइल बनाउँदा चाहिन्छ। अनि तपाईँको जमिन छ, तपाईँको छोरालाई तपाईँको बाउकाबाट जमिन सार्नु पर्यो भने कति कागज चाहिन्छ, रेजिस्ट्रेसन हुन कति साह्रो पर्छ भने सिक्किम त्यसै यो दही चिउरा खाए जस्तो हो, पारी लगाएर गाभ्न। यो कुरा तपाईँहरूले कसैले पनि एउटा कानबाट सुन्नु अर्का कानबाट उडाउनु, यो कहिले पनि हुन सक्ने कुरा होइन, यो कहिले हुन सक्ने कुरा होइन। अनि यो कुरा पनि तपाईँलाई बताइदिए, हिजो आइतबारे महाराजाले भन्दै थिए, आइतबारे नेताले हिजो मल्लीको केराबारी मासतिरका गणेश कुमार राईज्यूले भन्नुहुँदै थियो, एसकेएम सरकारले फारस सक्यो अरे। उनी त्यो केराबारी मासतिर बसेर उँधो हेर्दा फारस सकिएको देखियो होला, तर यहाँ आउनु, पश्चिम सिक्किममा आउनु, हिपातलमा पस्नु, लो हिपातलमा पनि नपस्नु, यो दरबदेखि माथि अँधेरी भन्ने जग्गामा पस्नु, महिना दिनमा पनि गणेश कुमार राईज्यूलाई साथी भेटेनन् भने पेलिङ निस्किन साह्रो पर्छ है। फारस मासेको छ कि के गरेको छ हामी जान्दैनौँ, त्यहाँ आएर हेर्नु। पर्सामा तिम्रै गुरुबालाई सोध्नु नि फारस कहाँ लगेको छ भनेर।
पवन कुमार चामलिङलाई सोध्नु सबभन्दा पहिला सिक्किमको फारस के गरेको छ भनेर चामलिङलाई सोध्नु, यहाँ हामीलाई नसोध्नु। एसकेएम सरकार आएको त यहाँ त 10 तारिक भोलि 10 तारिक मात्रै 6 वर्ष पुग्छ। पोहोर एसकेएम पार्टी 2 तारिक जुनमा सरकारमा आएको अनि शपथ ग्रहण गरेको चाहिँ भोलि 10 तारिक मात्रै हो। एसकेएम पार्टी सरकारमा आएको 10 वर्ष मात्रै हुँदैछ। यहाँ कसैले ठुला कुरा नगर्नु। सबै फारस तल लगेर बेचेको चामलिङले हो, हामी जान्दैनौँ। मुख्यमन्त्रीले यस्तो कुरा जान्दैनन् र यस्तो पगम पुसेको कुरा कसैले पनि नगर्नु। अनि कतिवटा कुरा ढिलो छिटो हुँदै होला, सरकारले कतिवटा काम त कोसिस गर्दैछ। त्यो माथिको बाइपासको रोड हेर्नुहोस् त, बाइपासको रोड त्यो र बर्फीपल भन्ने जग्गादेखि परतिर गैरामा ए बाबा घरि अलकत्र लाउँछ सरकारले, फेरि लान्छ, त्यहाँदेखि फेरि सिमेन्ट र बालुवा मुछेर ढलाई गर्छ, अनि फेरि बिग्रिन्छ, अनि अहिले इँटा लगाएको रहेछ। हेर्नुहोस् त, यो बाटोको विषयमा तथानाम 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 गर्यो विपक्षीले। अहिले हेर्नु त, बाइपासदेखि ओर बर्फीपल, बर्फीपलदेखि ओर एसटीएनएम हस्पिटलसम्म कति राम्रो छ। अरे सरकारले कोसिस गर्दैछ, नहुने जग्गामा पनि गर्दैछ त काम। आज 6 वर्षको सरकारले कतिवटा काम गरेको छ। अहिले 500 बेडको हस्पिटल बनाउँदा नै तिमीहरूले विरोध गरेको नाम्चीमा, अनि यो वृन्दावन धाम बनाउँदा पनि विरोधै गरेको हो। तिमीहरूलाई खुसी पार्न त हामी त सक्छौँ न। अनि यो दुखी आत्मा कहिले पनि खुसी हुँदैन। र मैले यो दुईटा विषयमा बोल्ने थियो आज कुरा। यो दार्जिलिङ सिक्किमको विषयमा के रहेछ यो पनि तपाईँहरूले बुझ्नुभयो, र त्यो रिन्जिङ, हाम्रो त्यो रिन्जिङ भाइको कुरा पनि तपाईँहरूको सामने मैले राखेँ। र आजको निम्ति चाहिँ हजुरहरूबाट बिदा लिन चाहन्छु। यो कुरा मैले भनेका कुरा तपाईँहरूले मनन चिन्तन गर्नु। तपाईँहरूलाई इच्छा लागेछ भने मुटुमा लगेर राख्नु, इच्छा लागेन छ भने एउटा कानले सुन्नु, अर्का कानले उडाउनु। धन्यवाद।